प्रकार छ। बुबा, ए गीता, आज छोराले विद्यालय टपेछ नि, श्रेणी उच्च बनाएर 90 माथि थपेछ नि। खिर पकाउनु आज खुसीको छिनमा तिमी, पीर भगाउनु सारा आजको दिनमा तिमी। आमा भान्साबाट दौड्दै आएर, आहा, ए हो र, त्यो अङ्क म पनि हेर्छु है। आएर म उही सास खुसीको फेरिहाल्छु है, भन्छ गिज्याउँदै छोरा, के आमा पढ्न जान्दछौ, लब्धाङ्क पत्र हेरेर पढी के भन्न जान्दछौ। छोराको यो कुरा सुन्दा आमा एक्कासी फर्किन्, मानौ वज्र खस्यो एक धरती सरी चर्किन्। चरर्र चिरियो छाती उनको मुटु बल्कियो, असह्य वेदना उर्ली आँखामा आँसु छल्कियो। साडीको एक सप्कोले आँसु पुछ्दै गइन् उनी, छोराको वज्रबाणीले छताछुल्ल भइन् उनी। बुबाका मुटुमा उस्तै बाण लाग्यो र झस्किए, खोलेर पिरको पोको छोराका सामु पस्किए। बुबा, हो छोरा तसै भन्छस्, यो आमा पढ्न जान्दिन, लब्धाङ्क हेर्छु भन्छे ऊ, भनेको पनि मान्दिन। उहिल्यैको कुरा भन्छु, जसै हाम्रो बिहे भयो, महिना दिनमै भ्रूण उसको गर्भमा रह्यो। मैले भने गर्भ फालौँ, उसले फाल्न मानिन, दिएथे औषधि मैले, उसले खान जानिन। हेर छोरा गर्भमा बस्दा त हृष्टपुष्ट होस् भनी, नरुचाए पनि दुध पिउँथी कति तन्तनी। हो छोरा तसै भन्छस्, यो आमा पढ्न जान्दिन, माया धेरै नगर भन्छु, भनेको पनि मान्दिन। गर्भमा कहिले तैँले पेटमा लात हान्दथिस्, कहिले होस मारेर मानौ त प्राण तान्दथिस्। जन्मिस 9 महिना पश्चात छोरा हाम्रो भइकन, तँलाई उसले पोसी लाखौँ दुःख सहिकन। ओ छोरा तसै भन्छस्, यो आमा पढ्न जान्दिन, लब्धाङ्क हेर्छु भन्छे ऊ, भनेको पनि मान्दिन। दिनमा 100 दफा मुत्थिस्, बिस्तरा गर्दथिस् चिसा, रातको दिनमा रुन्थिस्, गर्दथिस् काखमा दिशा। त बिरामी हुँदा आमा सेवा स्याहार गर्दथी, भोकले तरुँदा आमा मिठा आहार खुवाउँथी। ओ छोरा तसै भन्छस्, यो आमा पढ्न जान्दिन, अति नै गर्दछे माया, भनेको पनि मान्दिन। 6 बजे पढ्न जाँदा त चिया नास्ता बनाउने, नखाँदा पोसिलो खाना खानलाई मनाउने। तँलाई महँगा जुत्ता कोट पेन्ट किनाउने, आफूलाई भने चोली फाटेकोमा सिलाउने। हो छोरा तसै भन्छस्, यो आमा पढ्न जान्दिन, माया धेरै नगर भन्छु, भनेको पनि मान्दिन। भाँडा माझ्ने, भुइँ पुछ्ने, बढार्ने घर आँगन, सबै वस्त्र सफा गर्ने, दिएर त नयाँ मन। हेर छोरा घरकी बत्ती, तेरी आमा बनी सदा। जब माइत ऊ जान्थी घर रुन्थ्यो यदा कदा। जब माइत ऊ जान्थी घर रुन्थ्यो यदा कदा। हो छोरा त सही भन्छस्, यो आमा पढ्न जान्दिन। हो छोरा त सही भन्छस्, यो आमा पढ्न जान्दिन, यो आमा पढ्न जान्दिन। धन्यवाद।